संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती विधेयकको मस्यौदा तयार पारेर सुझावका लागि सार्वजनिक गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सरकारवालाहरूको सुझाव एवं प्रतिक्रियाका लागि विधेयकको मस्यौदा सार्वजनिक भएको बताइन्। मस्यौदामा आउने सुझाव एवं प्रतिक्रिया समेटेर विधेयक परिमार्जन गरी मन्त्री परिषदमा पेश गरिनेछ। उनले भनिन्, त्यसपछि विधेयकलाई संघीय संसद सचिवालयमा पेश गर्ने योजना छ। नयाँ विधेयकले कर्मचारी संयन्त्रमा हलचल पैदा गरेको छ। लामो समयदेखि राजनीतिको आडमा शक्ति अभ्यास गरिरहेका कर्मचारी युनियनहरूलाई यो विधेयकले ठूलो धक्का दिएको छ। अबदेखि निजामती सेवामा कुनै पनि प्रकारका ट्रेड युनियनहरू रहने छैनन्। यदि कुनै कर्मचारीले राजनीतिक दल वा त्यसका भातृ संगठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा निर्वाचनमा उम्मेद्वार बनेमा उसलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सिधै बर्खास्त गरिने कडा व्यवस्था गरिएको छ। प्रशासनिक सुधारको यो प्रयासमा कर्मचारीको कार्य सम्पादनलाई नतिजामुखी बनाउन वार्षिक सम्झौताको अवधारणा ल्याइएको छ। अब राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवदेखि आयोजना प्रमुखसम्मले अनिवार्य रूपमा कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ, जसको त्रैमासिक रूपमा पुनरावलोकन गरी नतिजा सार्वजनिक गरिनेछ। सेवा प्रवाह गर्ने निकायका कर्मचारीको मूल्याङ्कनमा अब सेवाग्राहीको पृष्ठपोषणलाई अनिवार्य अङ्कका रूपमा जोडिएको छ। कार्य सम्पादन कमजोर भएका वा व्यक्तिगत बेरुजु भएका कर्मचारीलाई नकारात्मक सूचीमा राखेर उनीहरूको बढुवा र मनोनयन समेत रोक्का गर्ने तयारी सरकारको छ। भ्रष्टाचार र स्वार्थको द्वन्द्व न्यूनीकरणका लागि विधेयकले विशेष कडाई गरेको छ। कर्मचारीले आफ्नो पद वा अधिकार प्रयोग गर्दा व्यक्तिगत, पारिवारिक वा आर्थिक स्वार्थसँग बाजिने कुनै पनि कार्य गर्न पाउने छैनन्। साथै उच्च तहका कर्मचारीहरूले अवकाश पाएको 2 वर्षसम्म कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति नपाउने गरी कुलिङ पिरियडको व्यवस्था गरिएको छ। निजामती सेवालाई प्रविधि मैत्री बनाउन अब सरुवा पदस्थापन र अभिलेख व्यवस्थापनका सम्पूर्ण कार्यहरू अनिवार्य रूपमा विद्युतीय प्रणालीबाटै हुनेछन्। निजामती विधेयकमा प्रस्ताव गरिएका नयाँ व्यवस्थाहरू: निजामती सेवा समयबद्ध सूचना प्रविधिमा आधारित निर्णय प्रक्रिया तथा सेवा ढिलाइमा स्पष्ट उत्तरदायित्व र नागरिक संलग्नतामा आधारित मूल्याङ्कन प्रणाली सहितको सेवा हुने। निजामती सेवामा श्रेणीगत र तहगत मिश्रित संरचनामा आधारित हुने। सूचना प्रविधिको जनशक्तिलाई निजामती सेवामा आकर्षित गर्न नेपाल सूचना प्रविधि सेवा गठन गर्ने प्रस्ताव गरिएको। राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिव, सहसचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख तथा आयोजना प्रमुखसँग वार्षिक रूपमा कार्य सम्पादन सम्झौता गरिने। सहसचिव, विभागीय प्रमुख, कार्यालय प्रमुख तथा आयोजना प्रमुखको नियुक्तिमा योग्यतम कर्मचारीको नियुक्ति गर्न मुख्य कार्य सम्पादन सूचक सहितको योग्यता सम्बन्धी मापदण्ड तयार गर्नुपर्ने। कार्य सम्पादन सम्झौताको पुनरावलोकन तथा मूल्याङ्कन त्रैमासिक रूपमा गरिने र सो नतिजा सार्वजनिक रूपमा प्रकाशन गरिने। स्वतन्त्र न्यायपालिकाको अवधारणा सम्मान गर्दै जनशक्ति व्यवस्थापन, कार्य सम्पादन मूल्याङ्कन, भौगोलिक अङ्क विभाजन लगायतका विषयमा सर्वोच्च अदालतले नै मापदण्ड निर्धारण गर्न सक्ने। संघीय निजामती सेवाको कुनै कार्यकारी वा विशेषज्ञ पदमा नेपाल सरकारले कार्यक्षमतामा आधारित वा कार्यमूलक प्रयोगात्मक परीक्षण गरी खुला वा छड्के प्रवेशको विशेष व्यवस्था गर्न सक्ने। आरक्षणको सुविधा एक व्यक्तिले राजपत्र अनङ्कित पदमा एकपटक र राजपत्राङ्कित पदमा एकपटक मात्र लिन पाउने। केन्द्रीय अभिलेखबाट यकिन नगरी लोकसेवा आयोगमा पदपूर्तिको प्रक्रिया अगाडि बढाउन नपाइने। खुला वा बढुवा प्रक्रियाबाट नियुक्तिका लागि सिफारिस भएका कर्मचारीको पदस्थापन लोकसेवा आयोगमा पठाएको माग आकृति विवरणमा उल्लेखित रिक्त पद र कार्यालयमा सिफारिसको योग्यता क्रम अनुसार गर्नुपर्ने। कार्यालय प्रमुख, विभागीय प्रमुख वा आयोजना प्रमुखका पदमा शैक्षिक योग्यता, तालिम, कार्यानुभवका अतिरिक्त पदस्थापन गरिने पद अनुकूलको नेतृत्व क्षमता, कार्यदक्षता, व्यावसायिकता र सदाचारिता समेतको क्षमता नक्साङ्कनका आधारमा मात्र हुने। पदस्थापन भएका कार्यालय प्रमुख, विभागीय प्रमुख वा आयोजना प्रमुखको हकमा सम्बन्धित पदको लागि निजको कार्य सम्पादन स्तर, जवाफदेहिता, संस्थागत सुशासनको अवस्था, उपलब्धि एवं नतिजाको आधारमा उपयुक्तताको परीक्षण गर्नुपर्ने। अधिकृत 14औं तहका निजामती कर्मचारीको 2 वर्ष र अधिकृत 13औं तहका निजामती कर्मचारीको 2 वर्ष हुने, तर नेपाल सरकारले कार्यदक्षताको आधारमा अधिकृत 13औं तहका निजामती कर्मचारीको पदावधि बढीमा 1 वर्ष थप गर्न सक्ने। निजामती कर्मचारी 60 वर्षसम्म सेवामा बहाल रहने। कर्मचारीलाई सेवा प्रवाह, नीति कार्यान्वयन र नीति तर्जुमा गर्ने कार्यालय वा निकायको क्रमागत अनुभव हासिल हुने गरी न्यूनतम एक अवधिका लागि चक्रिय आधारमा सरुवा वा पदस्थापन गरिने।
राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत स्तरको कर्मचारीलाई न्यूनतम एक कार्य अवधि पूरा नभई कार्यालय प्रमुखको जिम्मेवारीमा सरुवा वा सुरु पदस्थापन नगरिने। राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीलाई 3 वर्ष, सहायक स्तरका कर्मचारीको 4 वर्ष पूरा नभई अन्तर मन्त्रालय सरुवा नगरिने। कर्मचारीको सरुवा गर्दा न्यूनतम र अधिकतम अवधि तोकिने। एउटै कार्यालयको एकै पद र समान जिम्मेवारीमा बढीमा 4 वर्षभन्दा कुनै कर्मचारी नरहने। एक आर्थिक वर्षमा बढीमा 30% भन्दा बढी अन्तर मन्त्रालय सरुवा गर्न नसकिने। प्रतिष्ठित विश्वविद्यालय वा अनुसन्धान केन्द्रबाट विशिष्टीकृत विषयमा उच्च शैक्षिक उपलब्धि हासिल गरेका निजामती कर्मचारीले आफ्नो विज्ञता क्षेत्रमा काम गर्न प्राथमिकतामा राखिने। वृद्ध बाबु आमा, सासू ससुरा वा परिवारका कुनै सदस्य अशक्त, अपाङ्गता भएका वा जटिल दीर्घरोगबाट पीडितको हेरचाह गर्न श्रीमान श्रीमती दुवै निजामती सेवामा कार्यरत भए एकजनालाई हेरचाह आवश्यक पर्ने स्थानमा सरुवा वा पदस्थापन गर्न सकिने। 7 दिनभित्र बरबुजारक गरी खटिएको कार्यालयमा हाजिर हुन रमाना लिनुपर्ने। सरुवा पदस्थापन वा कामकाजमा खटाउने सम्बन्धी सम्पूर्ण कार्यहरू सूचना प्रविधिमा आधारित प्रणालीबाट गर्नुपर्ने। राजपत्राङ्कित द्वितीय श्रेणीसम्मका निजामती कर्मचारीहरूको सरुवा पदस्थापन तथा वृत्ति व्यवस्थापन सम्बन्धी कार्यलाई जवाबदेही बनाउन निजामती सेवा बोर्डको व्यवस्था गरिने। न्यूनतम अवधि मिनिमम 10 इयर इन्फोर्समेन्ट अनिवार्य रूपमा कार्यान्वयन गराइने। दुर्गम भौगोलिक क्षेत्रमा र प्रमुख प्रशासकीय अधिकृत पद रहेका स्थानमा नगएमा बढुवाको सम्भाव्य उम्मेद्वार हुन नसक्ने। कार्य सम्पादनको मूल्याङ्कनलाई सूचकमा आधारित हुने र संस्थागत नतिजा एवं उपलब्धि समेत हेरिने। सेवा प्रवाह गर्ने निकायमा कार्यरत कर्मचारीको मूल्याङ्कन गर्दा सेवाग्राहीको पृष्ठपोषण बापतको अङ्क समेत अनिवार्य गरिएको। कर्मचारीको मूल्याङ्कनमा नैतिक परीक्षण एकाइको सिफारिसको आधारमा अङ्क प्रदान हुने र उक्त एकाइले कर्मचारीको प्रोफाइलिङ गर्ने, मूल्याङ्कन अङ्कको आधारमा ग्रेडिङ गरिने, पहिले सुपरिवेक्षक पुनरावलोकनकर्ता सहित 3 तहमा मूल्याङ्कन गरिने गरेकोमा अब सुपरिवेक्षक र कर्मचारीको बीचमा कार्य सम्पादन सम्झौताको आधारमा 2 तहमा हुने, वरिष्ठतम अधिकृत रहने बढीमा 3 सदस्य मूल्याङ्कन समिति गठन गरिने। राष्ट्रिय किताबखानामा रहेको कर्मचारी सूचना प्रणालीको विवरण अद्यावधिक नभएको अवस्थामा र तलबी प्रतिवेदन पारित नगराई तलब भुक्तानी नहुने। तलब भुक्तानी हुने अवधि मासिक रूपमा वा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने। वैदेशिक अध्ययन तालिममा गएकाले विद्युतीय प्रणालीमा अद्यावधिक गर्नुपर्ने। लोकसेवा आयोग र सार्वजनिक निकायबाट पदपूर्तिका लागि लिइने प्रतियोगितात्मक परीक्षाको तयारीको लागि सञ्चालन गरिने प्रशिक्षण कार्यक्रममा कुनै पनि निजामती कर्मचारीले प्रशिक्षण दिन नपाउने। संघीय निजामती सेवा वा अन्य सरकारी सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले राजीनामा स्वीकृत भएको वा सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक, कूटनैतिक वा अन्य सरकारी पदमा नियुक्ति नपाउने। कुनै निजामती कर्मचारीले आफ्नो पद, अधिकार वा जिम्मेवारी प्रयोग गर्दा निजको व्यक्तिगत, पारिवारिक, व्यावसायिक वा आर्थिक स्वार्थसँग द्वन्द्व हुने वा हुन सक्ने कुनै पनि कार्यमा संलग्न हुन नपाइने स्वार्थको द्वन्द्व सम्बन्धी व्यवस्था राखिएको। निजामती कर्मचारीको कार्य सम्पादन कमजोर भएमा वा व्यक्तिगत बेरुजु भएमा पनि नकारात्मक सूचीमा राखिने र बढुवा वा मनोनयन रोक्का हुने। निजामती सेवामा ट्रेड युनियन नरहने तर सेवा शर्त सम्बन्धी विषय वा पीर मर्का गुनासो सुनवाईको लागि प्रभावकारी व्यवस्था गरिएको। प्रदेशहरूको पारस्परिक सहमतिमा अन्तरतह स्थानीय वा प्रदेशमा सरुवा गर्न सक्ने गरी प्रदेशले कानून तर्जुमा गर्न सक्ने। स्वार्थको द्वन्द्व सम्बन्धी विषय घोषणा गर्नुपर्ने। राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीको कर्मचारी निवृत्त भएको 2 वर्षसम्म कुनै राजनैतिक वा संवैधानिक पदमा नियुक्त हुन बन्देज। सबै तहका निकायहरूमा रहेको दरबन्दी संरचना र कार्यरत जनशक्तिको अवस्था प्रत्येक 2 वर्षमा ह्युमन रिसोर्स अडिट गरिने। नेपाल सरकारले संघ, प्रदेश र स्थानीय तह बीच सहकार्य प्रवर्धन गर्न तहगत निकायहरूमा मिश्रित रूपमा तहगत कर्मचारी रहने गरी कर्मचारी व्यवस्थापन गर्न सक्ने। न्याय सेवा, लेखा परीक्षण सेवा, न्यायिक तथा संवैधानिक निकाय बाहेकका जिल्ला स्थित कार्यालयमा कार्यरत कर्मचारीको विभागीय प्रमुखको रूपमा प्रमुख जिल्ला अधिकारी रहने। समायोजन भएर प्रदेश वा स्थानीय तहमा हाजिर हुन नसकेका कर्मचारीहरूको संघमा नै पदस्थापन गर्न सकिने। सर्वोच्च अदालतबाट समायोजन सम्बन्धमा भएका फैसला र निर्देशनात्मक आदेशहरूको कार्यान्वयन गर्ने गरी व्यवस्था भएको। प्रमुख प्रशासकीय अधिकृतहरू प्रदेशगत रूपमा एकमुष्ट मुख्यमन्त्री कार्यालयमा पठाइने र स्थानीय तहमा पदस्थापन गरिने। कर्मचारीहरूको अभिलेख तथा कार्यालय व्यवस्थापन सम्बन्धी सम्पूर्ण कार्यहरू विद्युतीय प्रणालीबाट गरिने। सचिवको पदावधि 2 वर्ष हुने र कार्यदक्षताको आधारमा बढीमा 1 वर्ष नेपाल सरकारले थप गर्न सक्ने।
कार्यकारी पदमा क्षमता परीक्षण गरी नेपाल सरकारले छड्के प्रवेश गराउन सक्ने, राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन, जनवर्गीय संगठन वा राजनीतिक दलसँग आबद्ध संगठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने लगायत रहेका छन्।